भन्टा लगाउने समय र नर्सरी व्यवस्थापन। भन्टा मध्य पहाडी क्षेत्रमा फागुन चैत्र महिनामा बिउ रोपी जेठदेखि साउन महिनासम्म झ्याली टिप्न सकिने गरी लगाउन सकिन्छ भने तल्लो पहाडी क्षेत्रमा माघ फागुन महिनामा बिउ रोपेर वैशाख जेठ महिनासम्म बाली टिप्ने गरी लगाउन सकिन्छ। त्यसैगरी भन्टा तराईमा भदौ असोज महिनामा बिउ रोपेर मङ्सिरदेखि फागुन महिनासम्म उत्पादन लिने गरी लगाउन सकिन्छ। बेमौसमी भन्टा उत्पादनका लागि पहाडमा असारदेखि असोज महिनासम्म बिउ रोपी उत्पादन लिन सकिन्छ भने तराईमा साउनदेखि असोजसम्म महिनासम्म उपयुक्त मानिन्छ। पानी नजम्ने बलौट दोमट माटो, पहाडिलो र सिँचाइ सुविधा भएको जग्गा नर्सरीका लागि छनौट गर्नुपर्दछ। नर्सरी राख्ने ठाउँ सुरक्षित, घरको नजिक सजिलैसँग रेखदेख गर्न सकिने र जग्गाको उत्तर दक्षिण मोडा भएको राम्रो हुन्छ। नर्सरी चौडाइ 1 मिटर हुनुपर्छ भने लम्बाइ आवश्यकता अनुसारको राख्न सकिन्छ। वर्षायाममा राख्ने नर्सरीका लागि 15 सेन्टिमिटर उचाइ भएको नर्सरी बेड बनाउनु पर्दछ। नर्सरीमा बिउ खसाल्नुभन्दा पहिले नै रोग, किरा र झार नियन्त्रणका लागि सौर्यताप प्रविधि अथवा सोलराइजेसनबाट माटोको निर्मलीकरण गर्नुपर्छ। यसको अलावा मालाथिन पाउडर 2 ग्राम प्रति वर्गमिटर दरले माटो मिसाउनु पर्दछ। बेर्ना उत्पादनका लागि 4 देखि 5 केजी प्रति वर्गमिटर क्षेत्रमा पर्ने गरी राम्रोसँग पकेको कम्पोस्ट मल हाल्नुपर्छ। नर्सरी बेडको माटो मसिनो र समथर बनाएर तयार गर्नु साथै देखिएका झारपात तथा अन्य वस्तुहरू हटाउनु पर्दछ। एक रोपनी जग्गामा भन्टा खेती गर्न बडशङ्कर जात भएमा 25 देखि 30 ग्राम बिउ र उन्नत जात भएमा 40 ग्राम बिउको आवश्यकता पर्दछ। 4 वर्ग क्षेत्रफलमा लगाएको उन्नत जातको बिउले एक रोपनी जग्गाका लागि बिरुवा सार्न पुग्छ। तयार भएको नर्सरी बेडमा कुटु वा काठको छेस्काले 4 अङ्गुलो फरकमा लाइन कोरी प्रत्येक लाइनमा एकानासले 2 देखि 3 सेन्टिमिटर फरक पारी 1 सेन्टिमिटर गहिराइमा बिउ खसाल्नुपर्छ। यसरी खसालिएको बिउलाई मसिनो माटोले हल्का किसिमले पुर्नुपर्छ। नर्सरी बेड सुक्खा भएमा नियमित रूपमा हल्का सिँचाइ गर्नुपर्छ। वर्षातको पानीबाट बेर्ना जोगाउन प्लास्टिकको छानोको व्यवस्था गर्नुपर्छ र नर्सरीको वरिपरि खुला र राम्रोसँग हावा आवतजावत गर्न सक्ने बनाउनु पर्दछ। यदि नर्सरीमा बेर्ना कुहिने रोग लागेमा साफा अनि ढुसीनाशक विषादी 1 ग्राम प्रति लिटर पानीमा प्रति वर्गमिटरका दरले 10 देखि 15 दिनको फरकमा आवश्यकता अनुसार छर्नुपर्छ। नर्सरी अवस्थामा बेर्ना पात पहेँलो भएमा 1 ग्राम युरिया 1 लिटर पानीमा मिसाएर बिरुवाको सम्पूर्ण भागमा पर्ने गरी छर्नुपर्छ। किराको प्रकोप बढ्दै गएमा मालाथिन 1 मिली प्रति लिटर पानीमा मिसाई छर्नुपर्छ। भन्टाको भर्ना गर्मी मौसममा 28 देखि 30 दिनमा र चिसो मौसममा 30 देखि 35 दिनमा सार्न लायकको हुन्छ। यसरी भन्टा लगाउने समय र भन्टाको व्यवस्थापन गर्ने नर्सरी व्यवस्थापन गर्ने तरिकाबारे यहाँ जानकारी गराइएको छ र यो भिडियो हेरेर राम्रो जानकारी लिनुहुनेछ र आफूले व्यवसाय खेती गरेर मनग्गे आम्दानी गर्नुहुनेछ भन्ने।
कुराको जानकारी दिँदै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।